सो सबैजनालाई चाहिँ नमस्ते है। म चाहिँ ईश्वर लामिछाने अनि the wild truck नेपालमा तपाईँहरू सबैजनालाई welcome छ, सबैलाई स्वागत छ। अनि मैले चाहिँ अलिकति पार्ट 1 पार्ट 2 गरेर हालेको थिएँ यो खोटाङ कपासीको बाटो। अस्तिको हप्ता चाहिँ पार्ट 1 हालेको थिएँ, अब चाहिँ पार्ट 2 हाल्दैछु होइन। सो के कस्तो हुन्छ, मैले जस्ताको तस्तै भिडियो तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। सो सबैले माया गरिदिनु होला। ल पार्ट 2 स्टार्ट भएको छ, हेरौँ है त पानधारेसम्म बाटो कस्तो छ के छ। सो सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है त गाइस। ल भिडियो हेरौँ है त पार्ट 2।
बजार घुमेर आएको भाइ, कत्रो लागिरहेछ बजार। यस्तो बाटो छ गाइस यता चाहिँ होइन। अब हामी पिच रोड भेटाउन चाहिँ लगभग 5-6 घन्टा हिँड्नुपर्छ यस्तै बाटो मात्रै। यता त अलिक राम्रै छ, तल तल झन् अहिले हामी देखाउँछौँ तपाईँहरूलाई पनि। यस्तो ढुङ्गै ढुङ्गा छ नि यता। यहाँ चाहिँ अब गाउँमा पोल गाडेर भलिबल खेल्छन् गाइस यहाँ चाहिँ होइन। टक्क हामी यस्तै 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 मुढाहरू यता पनि अलिअलि भरेको रहेछ, यहाँ ढुङ्गा पनि अलिकति भरेको रहेछ। यहाँ चाहिँ अलिकति राम्रो बाटो रहेछ गाइस, अलिक तलतिर सानो अप्ठ्यारो बाटो छैन, योभन्दा अझै बेसी अप्ठ्यारो छ कि उँधो चाहिँ। यो चाहिँ पानधारेको चौकी हो, यो देखिरहेको छ नि तपाईँहरूले, देख्नुभयो यो भवानी भवन, यो चाहिँ पानधारेको चौकी हो।
अनि अस्ति यो उकालोमा चाहिँ हामी बिहानै आएको थियो, साह्रो गरेर यहाँ गाडी नै नचढेको थियो क्या गाइस, गाडी चढेको थिएन। अनि हामीले बेलुका हानेर होइन हल्का फुल्का माटो हालेर अनि गाडी बल्ल चढेको थियो। यो उकालो यो खाटीको उकालो जस्तै हो क्या, यो चाहिँ खाटीको उकालो चाहिँ खाडै उकालो भएर नतानेको हो होइन, तर यो उकालोमा चाहिँ दुचारो गरेर नतानेको हो क्या।
यस्तो सुन्दर ठाउँ छ नि यहाँ, आम्बो टेम्के हो गाइस, यो चाहिँ टेम्के, हेरिदिनु होला सबैले,
यहाँ पर चाहिँ होमस्टे छ उता माथिको।
टेम्के हो यो चाहिँ गाइस। यता चाहिँ सानो सानो बस्ती छ गाइजहरू होइन। यता यी बाइकहरू पनि छ, यता दाजु पनि हेरिराख्नु भएको छ।
हल्का चाहिँ यति होइन, घामको धुलो होइन।
अहिले चाहिँ हामी कोपासेबाट सेल्मे आइपुग्यो, सेल्मेबाट पानधारे आइसक्यौँ। अहिले चाहिँ हामी
बजार त बजार हो अलिअलि।
पानधारे बजार लागिरहेको छ अलिअलि, हेरिदिनु होला। आज 10 गते बजार हो, पहाडको बजार, सबजना यहाँ आउनुहुन्छ बजार। खोटाङदेखि पनि आइराख्नु भएको छ यहाँ बजार घुम्नुको लागि। आम्बो, त्यो बुढो कुदेको हेर्नु न। उहाँ बाजे चाहिँ धुलो लाग्छ भनेर हरहर कुद्नु हुँदैछ गाइस।
0.5 गर्दैछौ नि।
अँ
टेम्के गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।
यहाँ चाहिँ हाम्रो अब भोजपुर जिल्ला र अलिक उता घुमाउनु न गाडी, भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना छ गाइस यहाँ चाहिँ होइन। यसलाई चाहिँ तावा भन्ज्याङ भन्छ। टेम्केमयौ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनिरहेछ। यहाँ चाहिँ उता चाहिँ खोटाङको सिमाना, खोटाङ जाने बाटो हो। अनि यो चाहिँ यता हामी भोजपुर जिल्ला झर्दैछौँ। खोटाङ जिल्लाबाट भोजपुर जिल्ला आइसकेको छौँ हामी अब।
यी बालकहरू घुमेर कुदिहाल्छ।
आम्मामा पछाडि धुलो हेर्नु गाइस, पछाडि धुलो, यस्तो धुलो उडिरहेको छ नि। राम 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 राम, पछाडि हेर्नु त।
यतापट्टि झन् माटो आइरहेको छ। बजार त नजाउँ कि क्या हो यार?
झन् त परा रोकेर गर्नुभयो हौ, परा रोक्नु भयो अनि माथि डाँडातिर जानुभयो एकछिन। हरेन लाउनु न, हरेन अटो हटाउँछ।
कम्पाउन्डभित्र रहेछ बजार चाहिँ, म त खुल्ला होला भनेको त होइन रहेछ। कम्पाउन्डभित्र रहेछ नि त बजार त होइन, खुल्ला भए चाहिँ दामी हुन्थ्यो।
उता चाहिँ हाम्रो अटोले बाटो छेकिरहेको छ, अटो बाइकहरू छ यहाँ पानधारेमा। र चाहिँ ठ्याक्कै हामी पानधारे आइसकेको छौँ। अटो साइड लगाइदिनु हुँदैछ हाम्रो ब्रोले। त्यो बाइक हटाइदिनु न उता परको बाइक।
मातेर झ्याप छ होइन,
यहाँ आमाहरू चाहिँ मातेर झ्याप भएर हल्लिँदै हिँड्नु भइरहेछ।
आमाहरू पनि मात्नु भएको छ।
आमा जोसिएर आउनुभयो, के भन्नुहुन्छ?
कता उ त ट्र्याक्टर पनि बाटैमा छ कि क्या हो?
छैन, त्यहाँ त पुग्छ होला। आज चाहिँ अलिक बजार भएकोमा गाडीहरू धेरै आउँछ यहाँ होइन गाइज। दाइले मजाले हेरिराख्नु भएको छ यता होइन, सबैजनाले। बाइकहरू पनि थुप्रो छ। यो चाहिँ पानधारे भन्ने ठाउँमा पुग्छ गाइजहरू होइन। गाडीहरू पनि सानो आइरहेछ। उँभो लगाउँ, उँभो लगाउँ, जाऊँ न जाऊँ। ओ सुमोले हामीलाई यसरी साइड दिइरहेछ। ऊ हेर्नु न यहाँ
पहाडी इलाकातिरको बाटो हो गाइस, यसरी सुमोले साइड दिनुपर्ने हुन्छ।
पहाडी क्षेत्रको बाटो हो गाइज। यहाँ बजार घुमेर आइसक्नु भइसकेको छ होइन। अब हामीलाई चाहिँ सुमोले यसरी साइड दिनुपर्छ क्या। यहाँ चाहिँ अन्त बाटो छ भने छ, नत्र छैन भने यता साइड दिनु पनि हतपत मिल्दैन। यो ट्र्याक्टर पनि बिचमा राखिदिएको रहेछ। त्यो भाइ आ क्या ड्राइभर जस्तो गरेर चलिरहेछ हेर्नु त त्यो। आ ल आ
यो त्यहाँबाट पुरा पल्टिन्छ नि है।
गोल्डिन्छ नि। तर हामी आइरहेको छौँ गाइजहरू होइन, पानधारे बजार। क्या बजारमै राखिदिएको रहेछ गाइज बाइक चाहिँ होइन। यता ब्याग तान्देऊ न भाइ बाइकलाई। फेरि मैले अघि तान्न सघाइदिन्छु, तान त। लक छ होला। लक छैन, तान न यार। ठिक छ, थिर्दैन अहिले, तान न तान। यहाँ पछाडिबाट तान, क्यामेरा पकेर। यो ह्यान्डल टेकेर अलिकति घुमाइदिनु न। दाइले चाहिँ बाइक घुमाइराख्नु भएको छ। अब पुग्छ पानधारे भन्ने ठाउँ गाइज चाहिँ होइन। यस्तो बाटोबाट गाइज गाडी हाल्नु परिरहेछ होइन। सानो पुलतिर छ गाइज गाडी चाहिँ होइन। यहाँ पनि फेरि सानो ट्याक्सी रहेछ होइन गाइज। मैले चाहिँ अलिकति खाने यस्तो सुन्दर ठाउँ छ नि गाइज यता, यस्तो सुन्दर। आमामा क्या खतरा। ल एकछिन नआएको जाऊँ न, हिँड्नु तपाईँ र म नि, तपाईँ र म नि जाउँ न माथि डाँडादेखि। उहाँ राख्नु भएको गाडी, उयो पोल छ नि हो त्यहाँ। दाइ चाहिँ ड्राइभर होइन। आमा ल ओइ समीरे एकछिन हामी त्यतै आउने अब। आमामा धुलो यस्तो उठ्छ नि गाइज है। यस्तो राम्रो बस्ती छ नि गाइज। हामीले चाहिँ गाडी साइड लगाइसकेको छौँ।
जाने त एकचोटि देखाएर आउने,
जाउँ न।
कति लामो भइसक्यो होला है। सो फाइनली हामी चाहिँ एकचोटि बजार हेर्नुको लागि जाँदैछौँ होइन। गाडी त्यहाँनिर रहेछ, टक्क लाएर यतातिर गाडी साइड गर्ने ठाउँ छैन, दामी शैलीमा जाँदैछौँ। सो यहाँ भाइको दोस्तहरू चाहिँ यहाँ एकदम फोटोसुट गरिरहेका छन् होइन।
चस्मा कसको लिनु
सब दोस्तहरू यहाँ पुरा फोटोसुट भइरहेको छ होइन, बब्बाल शैलीमा। अनि अब अघि हामीले त कपासीबाट बजार देखाउने भनेको बजार पनि यही हो होइन, यस्तै टाइपको रहेको छ। उतातिर घामले खासै राम्रो देखिएन कि, अनि यस्तै यस्तै रहेछ। हामी पनि धेरै टाइम छैन हामीसँग नि, जानुपर्ने अवस्था हुन्छ। सो एकछिन पछितिर जानुपर्ने हुन्छ। सो यही छ टक्क लाएर होइन। हामीले अब खासै बजार सजार पनि सो गर्न पाएन होइन। बजार चाहिँ यही हो, घामले खासै राम्रो पनि देखिएन। अनि यता अशोक भाइको साथीहरू सबैजना यसो फोटोसोटो खिच्यो होइन।
हेलो
सो अब हामी जानुपर्ने हुन्छ, यात्रा हाम्रो धेरै टाढाको छ। सो फेरि भेटौँला गाइसहरू है, बाई बाई सबैजना, राम्रोसँग बजार सजार घुम्नु होला, अब घर जानु होला। सो हामी पनि लाग्छौँ। मासतिरतिर डाँडा चाहिँ यस्तो दामी बबाल छ यार।
सुदी बेला मलाई सुरुमा चाहिँ जान्छु होला भनेर भर्ना गएर कल गरेको उठाउँदै चार थली आदिको भन्ने कुन चाहिँ हो अघि मलाई केमा?
सो हाम्रो गाडी चाहिँ त्यहाँनिर छ है। अब यहाँ बजार सजार हेऱ्यो, चट्टसँग जानुपर्ने हुन्छ। उ त्यो परको देखेको चाहिँ पानधारे हो, पानधारे त्यहाँ 5वटा धारा छ।
सो गाइज हाम्रो साथीभाइहरू यहाँ गइसक्नु भयो अब होइन। ल हाम्रो साथीभाइहरू हो होइन।
मेरो दोस्तहरू एउटै गाउँको हामी जम्मै होइन। ल बिस्तारै छिट्नु है केटा हो ल। ल भाइ बिस्तारै बाई गर्दैन ल।
ल गएको गाइसहरू ल।
अहिले चाहिँ हामी पानधारे ठ्याक्कै चोकमा आइसक्यौँ होइन गाइज। बजार भरेर अब चोकमा झरिसक्यौँ हामी। यस्तो सुन्दर गाउँ छ नि हेर्नु त गाइज, आमामामा ल है। यहाँ चाहिँ हाम्रो पुर्खादेखि आइरहेको 5वटा धारा छ होइन गाइज। पानधारे हेर्नु त गाइज, 5वटा धारा, माछा पोखरी पनि छ। अहिले त यहाँ निकै विकास भइसकेको छ गाइज। पहिला म गाउँ बस्दाखेरि यहाँ यस्तो थिएन, यहाँ चाहिँ काठाको धाराहरू थियो, अहिले त यस्तो विकास भइसक्यो होइन गाइज। हेर्नु त गाइज, ल यो चाहिँ पानधारे बजार हो गाइज। यस्तो चाहिँ पर गाडी छिराउनु पर्छ गाइज। हेर्नु त यहाँ यस्तो चेप छ यहाँ चाहिँ होइन।
ए बुढा सारिदिनु सारिदिनु अलिकति।
क्या खतरा हेरिरहेको छन् गाइजहरू होइन। यहाँ चाहिँ पानधारे काठमाडौँसम्मको बसको यात्राहरू छ गाइजहरू, चाहिँ काउन्टर जत्तिकै हो होइन। यहाँ चाहिँ अब गाउँतिर त्यस्तै त हो नि, सानो होटलहरूको होइन गाइज, व्यस्त भन्छ गाइजहरू होइन। मान्छेहरू पनि छ, त्यो दिदीहरूले क्या खतरा हेरिरहेको, यो बहिनीहरूले क्या खतरा हेरिरहेको गाइजहरू होइन। ल यहाँ चाहिँ सानो बल खेल्ने ग्राउन्ड पनि छ। यहाँ आन्टी बाख्रा चढाउनु हुँदैछ होइन। यहाँ चाहिँ अब काट्न गइरहेको छौँ हामी होइन।
यहाँ छ दाइ। सेट छ, सेट छ।
ल दाइ बस्नु है, हामी गयौँ। यहाँ चाहिँ पानधारे चौकी हो गाइज यो चाहिँ होइन। यो चाहिँ सायद स्कुलको भवन हो गाइज। यता उँभो पनि ऊ माथि ऊ ढुङ्गा देख्नुभयो होला गाइज। आमामा डाँडा यस्तो सुन्दर डाँडा छ नि आमामा है। क्या सुन्दर सुन्दर डाँडा छ गाइजहरू हेर्नु त। यो ठाउँमा एकचोटि घुम्न आउनुभयो भने तपाईँहरू यहाँ देखेर एकचोटि मक्कै पर्नुहुन्छ, भ्लगमा हेरेँ भन्नुहुन्छ राम्रो रहेछ भन्नुहुन्छ गाइजहरू तपाईँहरूले चाहिँ होइन। आमामा यस्तो दामी गाउँ छ नि, यस्तो सोलिङ गरेको बाटोमा हेर्नु त। आमामामा। आइसक्नु भएको छ होइन। ट्याक्क मान्दै हान्दै हान्दै हिँड्नुपर्छ, यस्तो ओह्रालो हो बाटो। यस्तो सानो भौडी छ नि यहाँ। आमामा यहाँ अलिकति यो छेउको माटो धस्क्यो भने हाम्रो हालत के होला गाइज होइन।
एकचोटि विचार गर्नु त तपाईँहरूले।
यस्तो खोल्सी छ गाइजहरू यहाँ चाहिँ होइन।
यस्तो छ क्या यहाँनिर, यस्तो बबाल बबाल टर्निङ छ होइन है। यस्तो हामी यस्तै छ है, दामी शैलीमा होइन है। बाटो यस्तो यस्तो छ। पारा।
भ्लग बनाउनेवाला दाइ चाहिँ युट्युबर होइन, म चाहिँ दाइको क्यामेराम्यान, त्यो गाडीमा हिँड्दाखेरि पार्टनर गरिदिने होइन, दाइलाई अलिकति सहयोग गरिदिने, दाइ गाडी कुदाउनु हुन्छ होइन गाइज। सबैले सब्सक्राइब गरिदिनु होला होइन, दाइलाई भाइरल बनाइदिनु होला छिटै।
माया गरिदिनु होला।
यस्तो सुन्दर गाउँ छ नि, आमामामा रियल्ली आँखाले देख्नुभयो भने त झन् तपाईँहरू त पुक्लुकै हो हेर्ने बित्तिकै होइन दाइ।
एकदम भन्नै पर्दैन नि यार, यस्तो दामी छ। मलाई त यहाँ होइन, यहाँ आउँदाखेरि एकदम भित्र हृदयदेखि नै यस्तो खुसी लाग्छ होइन। मेरो पनि घर यतै भइदिएको भए, आखिर म पनि यतैतिर जन्मिदिएको भए अर्कै टाइपको प्राउड हुन्थ्यो होइन, त्यस्तो टाइपको फिल आउँछ होइन। सो एकचोटि तपाईँहरू पनि सक्नुहुन्छ भने यता भिजिट चाहिँ गर्नु है गाइज, क्यामेरामा हेर न भन्छु, एकदम यो भिजिट गर्न जरुरी छ यो ठाउँहरू होइन, यस्तो दामी दामी छ।
हेर्न त गाइज, वहाँनिर पहिरो लडेर त्यस्तो भइरहेको छ, त्यहाँबाट छिर्नुपर्छ क्या हामी। अहिले म त्यहाँ चाहिँ बाहिरै निस्केर भ्लग बनाउँछु फेरि। यस्तो छ नि त्यहाँ, आमामामा अहिले देख्न सक्नुहुन्छ
यस्तो यस्तो गाडी कोल्टिन्छ गाइज,
यस्तो गाडी कोल्टिन्छ हाम्रो चाहिँ होइन।
लोड गाडी छ मुढा होइन, गाडी भरि छ, जिन्दगी खुकुरीको धारमा राखेर हिँड्नु परेको छ।
कविरा चाहिँ
तिम्रो चिन्जानकै मान्छे हो।
हो, चिनजानकै मान्छे हो हाम्रो चाहिँ। उहाँ भान्जीहरू होइन गाइजहरू। आमामा ल ल ल ल हेर्नु त गाइजहरू होइन, मेरो एउटै गाउँको मान्छेहरू हो क्या, ऊ हेरिदिनु होला होइन। आमा ल मेरो गाउँको मान्छेहरू होइन, हेरिदिनु त। आमा यस्तो छ धुलोले हेर्नु न पुरिएको।
अब यहाँ परतिर चाहिँ अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो छ, त्यो पनि हामी तपाईँहरूलाई सो गर्ने नै छौँ होइन। यतातिर चाहिँ यस्तो छ है दामी पारामा, दामी दामी छ है बाटोहरू। ए दाजुभाइहरू डोको बोकेर आउँदै हुनुहुन्छ, हामी यसरी आफ्नै शैलीमा हिँडिरहेको छौँ होइन।
तपाईँको युट्युबको के भयो अरे नाम?
The wild truck Nepal,
The wild truck Nepal. The wild truck Nepal.
Wild है wild,
The wild truck Nepal.
WILD। यहाँ दामी दामी उत्तिस झारीहरू छ होइन, पारी पहिरो गएको ठाउँहरू छ, हेर्दै हुनुहुन्छ यी दिदीहरूले। उतानिर त झन् यस्तो बबाल छ, हाम्रो अस्ति मेन पट्टा भाँचेको उतै यहाँनिर हो क्या गाई, त्यस्तो अप्ठ्यारो छ आमामामा।
जस अघि मैले भनिरहेको थिएँ नि गाइज, अहिले चाहिँ यो ठाउँमा आइसकेको छ, तपाईँहरूलाई देखाउनु चाहन्छु भनिरहेको थिएँ नि। अहिले चाहिँ यो ठाउँमा आइसकेको छ गाइजहरू होइन।
यस्तो बाटोबाट हिँड्नुपर्छ गाइजहरू होइन। गाडी चाहिँ अहिले यहाँबाट परिसकेको छ होइन गाइजहरू। माल पनि यो हामीले तिनजनाले लोड गरेको छ गाइज, म बोक्ने, दुईजना दाइहरू उठाउने गाइज होइन। धुलो पनि यस्तो उडिरहेछ नि आम्बो। ल मुढाहरू पनि यत्रो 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 यत्रोसम्म मात्रै हुन्छ गाइजहरू होइन। यहाँ पनि मैले लोड गरेकै हो, यत्रो यत्रो मुढाहरूसम्म हुन्छ गाइज। कम दुःख गर्नुपर्छ तपाईँहरूलाई। छोरा मान्छेको जिन्दगी कस्तो हुन्छ भनेर थाहा नै छैन तपाईँहरूलाई गाइजहरू।
सो अब चाहिँ हामी होइन टक्क लाएर हामी भिडियो इन्ड गर्नुपर्ने अवस्था हुन्छ, किनभने यो भिडियोले हामीलाई धेरै टाइम लस खान्छ कि, किनभने अब भिडियो गर्दै गर्दै होइन आनन्दले आफ्नै शैलीमा हिँड्नुपर्छ, किनभने अब हामी भोलि इटहरी पुग्नुपर्ने अवस्था हुन्छ नि त। सो त्यही कारणले धेरै ढिलो हुन्छ कि भिडियोको तालमा हिँड्यो भने। सो अनि अब यति भन्दै आजलाई म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। यो साउ चाहिँ मस्त सुतिरहनु भएको छ दिउँसै पनि होइन। अब भाइ उता चुरोट तान्दैछन्, हामीले फेरि चुरोटको प्रमोसन चाहिँ गरेको होइन नि गाइज। सो होइन है दामी पारामा हामी चाहिँ यसरी हिँडिरहेको छौँ। एकदम लोडेड ट्रक छ, लोड ट्रक छ। अनि अब यति भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। I hope सबैजनालाई भिडियो हेरेर अलिअलि भए पनि रमाइलो लाग्यो होला होइन, किनकि कतिपय अब यही गाउँतिरबाट पनि हेर्दै हुनुहुन्छ होला। यही गाउँतिरबाट हेर्दै हुनुहुन्छ भने सबैजनालाई lots of love from my heart. यति भन्दै आजको मेरो यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु होइन।
भोजपुर जिल्लाको भोरनाकी भन्नु न, भोजपुर जिल्लाको भोरनाकी।
भोजपुर जिल्लाको भोरनाकीबाट मैले यो भिडियो अफ गर्दैछु है।
यताको मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
यतातिरको मान्छे जति पनि हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि यहाँ मात्रै नभएर जहाँ कहीँकोले पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। सो यति भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you on next vlog.